है, मान्छे आएन, फोन नउठाउने।
एउटा कल रिसिभ गर्छु र अनि 5 दिन त सकियो त। आज सकियो।
तर आज मान्छे चाहिँ आउँदै आएन, जबकि पहिला
मिडियामा अपडेट भइहाल्छ नि।
त्यो भिडियो चाहिँ मैले रिस उठ्यो भने हालिदिन्छु। अनि त्यस पछाडि कति धेरैजनाले चाहिँ देखाएको छैन, देखाएको छैन, के भनेको छ र तपाईँलाई भन्ने भयो।
ए बहिनी, मुख त म आजकल मुख थोरै काम धेरै गर्न थालेको छु एक्सनमा।
भोइसै पठाएर बनाउनु भयो त हामी पनि धेरैजनाको भोइस पठाएर बनाइहालिन्छ नि, के ठुलो कुरा भयो त। दुई चारवटा धोतिनी टिप्न मैले पनि जानेको छु त। 2000मा बिक्छन् धोतिनीहरू।
मातेर लैजाला, पावर लगाउला, के लगाउला, हेर्छु म पनि कुन चाहिँ पोलिटिक्सको पावर लाग्ने रहेछ। कसैलाई पनि आफ्नो कुरा प्यारो नहुने भन्ने हल्ला त सुने हो नि त राम्रैसँग। सिङ्गल सिङ्गल भेट्न नसकेर पावर लाउनु खोज्या, अब कसले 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 लाउँदो रहेछ हेरौँ न म पनि पावर। आज बोलाएको है, कति न घडीको फोटो हाल्ने, के हाल्ने, के हाल्ने।
यसको अनुहारबाट थाहा भइसक्यो यो डराइसक्यो, नाप्यो। तेरो अनुहारबाट थाहा भइसक्यो म डराइसकेँ, म डराउँछु। गरी खाएको जेलसी भएको सबलाई एउटा महिलाले त
अनि अब यति मिनट मान्छेलाई, यति धेरै मान्छेले डराएर मलाई मेसेज गर्नुभएको छ नि, अस्ट्रेलिया, अमेरिका, कहाँ कहाँ, इभन कहाँ कहाँबाट म चिन्दै चिन्दैन, मलाई एक एक पेजको मेसेज छ कि सतर्क रहनु होला। यो हेर्छु नि मलाई भोलि केही हुँदाखेरि कसको हालत के हुन्छ भन्ने कुरा। यस्तो रिस उठेर पुरै के पुरै।
दिदी किन कति कुर्नुपर्छ, धेरै कुर्नु पर्दैन। उता सिङ्गल सिङ्गल आइज भनेर झुन्डमा बोक्न थालिसके।
त्यस्तो त्यस्तो भनेर अनि धेरैजनाले, म त डराएको थिएन, तर धेरैजना डरायो। अनि कता कता कस्तो लाग्ने भने हुन्छ नि त त्यो कुनै कुनै कुराहरू, पहुँचका कुराहरू, पपुलारिटी छ, अब देखाउनको लागि भए पनि मलाई चाहिँ लर ज्याक दिने हो कि भन्ने चाहिँ मलाई थियो है गाइस। मलाई त्यस्तो केही पनि थिएन, हो कि भन्ने थियो। आज हामीले कति धेरैजना मान्छेले दुःख पाए कि, कति धेरैजना मान्छेले दुःख पाए। गयौँ, आएन। 4 बजेको कुरा भन्छु, 4 बजे चाहिँ हाम्रो त्यहाँबाट एकजनाले बेस्सो थर्काएर फोन गर्नुभयो कि तपाईँले यत्रो मान्छेलाई कुराउने आउने हो कि होइन भनेर थर्काएर फोन गर्दाखेरि चाहिँ 10 चोटिसम्म फोन गर्दा नउठाइदिने, 2 बजे फोन गर्दा नउठाइदिने, फोनै नउठाइदिने होइन, आउँदै नआइदिने, टाइम तोकिदिएर उसैले राखिदिने होइन।
पैसा खाइदिएको मान्छे, पीडित मान्छे आएर तुलसाले मेरो पैसा खाएको हो भनेर अगाडि आएर मिडियामा आएर हो लाखको कुरा हो, हजारको कुरा हो, होइन नि करोडको। फेरि कस्तो लकी हो, जुन पनि आउने करोड इन्भेस्ट गर्ने, जुन पनि आउने दोकानै खोलिदिनु हुँदो रहेछ फेरि मेरो लाइफमा। के साह्रो।
उसलाई बोलाएपछि बल्ल हामीलाई बोलाएको, हामीलाई दुःख दिने। अनि भोलि त एनी how भेट हुन्छ भने ठिकै छ, नभए म त आफ्नो काममा लाग्नुपर्छ नि त, उसको पछाडि लागेर त बस्दिनँ। कति धेरैजना मान्छे मेरो सपोर्टर, कति धेरैजना मान्छे अल्झिरहेको छ।
म अहिले नेपालमै हो, भोलि जाने हो भद्रकाली। कहाँ भद्रकाली के छ र? भद्रकालीमा के छ गाइस? पुलिस स्टेसन हो र? ए केस छ त। ए ओके, कुन केस? सुटकेस, केस, मुकेश मुखभरि है। हामीसँग पढ्ने एउटा साथी थियो क्या मुकेश भन्ने, त्यसलाई कस्तो दारी आउने, त्यसलाई हामीले मुखभरि केस भएको मुकेश भन्थ्यौँ क्या, नामै मुकेश। अनि यति कस्तो पिड थियो केस, श्री केस।
नआएको कहाँ गयो सपोर्टरहरू? कति धेरैजना आउनुभएको थियो त्यहाँनिर, सबैजना मेरो लागि आफ्नो काम आफ्नो बिजनेस छोडेर आएको कि। मैले अनि तपाईँहरूले भन्नुहुन्छ नि, ए एलिजालाई भेट्न गएँ, उसको सपोर्ट मागेँ, उसको सपोर्ट मागेँ। हो सपोर्ट त चाहिन्छ नि, नचाहिने होइन, तर एलिजाकै सपोर्ट मागे, यो सपोर्ट मागे भन्ने होइन। सपोर्ट गर्ने मान्छे आफै आउँछन्, राम्रो भन्छन्। भोलि 11 बजे चाहिँ भोलिको टाइम हो, कसैलाई आउनु मन लाग्छ भने प्लिज पनि आउनु होला, त्यो चाहिँ म भन्छु नि। भोलि 11 बजेको चाहिँ एउटा टाइम छ, फिक्स टाइम, म जान्छु। भोलि 11 बजे चाहिँ आउनु होला। फुर्ती लगाएर मात्र हुँदैन नि। आमामा, फुर्ती त यस्तो थियो कि बिचरा म डराएको छैन भने पनि मलाई मेसेज गर्ने मान्छेहरूले ए जेनी गर्न सक्छ है, प्लिज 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 भन्ने कि मलाई होइन। पछाडि कहाँ अरे कालु जिल्ला परिसर, जिल्ला प्रहरी परिसर यहाँनिर। त्यो भिडियो चाहिँ मैले रिस उठ्यो भने हालिदिन्छु। अनि त्यस
अडियो कल सुनेर डर लाग्यो, डराएको राम्रो हो, डराउन पर्छ। भरतले गिफ्ट गर्यो होला अरे, भरतले मलाई किन गिफ्ट गर्ने हो र? रिङ अरूले गिफ्ट गर्नुपर्ने चाहिँ छ जस्तो लाग्दैन। भरतको बुढीले अडियोमा त्यस्तै सुन्न आइरहेछ, सुन्न त पाइहाल्यो नि, के भयो त सुनेर। त्यत्रो नै भनिसकेपछि मगाउनु पर्ला, चारवटा रिङ चाहिँ मगाउनु पर्ला। एउटा नाम चाहिँ अर्काको परेर बर्बाद। धेरै राम्रै हुनु पनि अपराधै रहेछ हजुर। दिक्क लगाइसक्यो। रिङ दिने एउटा, नाम आउने एउटा, तेरीमा टोक्ने जिन्दगी।
मैले नहालेकै हो, म हालिदिन्छु मजाले। मैले क्लिप मात्र हालेको छु, तल तल कुनै कुनै फोटोहरूमा भिडियो छ, जे उसले भनेको छ त्यसकै अपोजिटमा मात्र हालेको छु है। मैले साँच्चीको अहिले मलाई हुन्छ नि त्यो त्यस्तो हाल्न मन नलागेर मैले त्यो भिडियो चाहिँ स्योर हालिदिन्छु। म विष्णुप्रिया दिदीको लागि बोलिराखेको मान्छे, विष्णुप्रिया दिदीलाई जे बोलेको थियो त्यही बारेमा राइट्सको कुरा गरिराखेको मान्छे होइन। अचानक मेरो बारेमा चाहिँ दाईबाट पेट बोकेको भनेर भनिदिँदाखेरि चाहिँ म चाहिँ मुख टालेर बस्नुपर्ने।
भोइसै पठाएर बनाउनु भयो त हामी पनि धेरैजनाको भोइस पठाएर बनाइहालिन्छ नि, के ठुलो कुरा भयो त। दुई चारवटा धोतिनी टिप्न मैले पनि जानेको छु त। 2000मा बिक्छन् धोतिनीहरू, बोलिदिइहाल्छन् नि, के ठुलो कुरा, ठुलो कुरा हो। यो बनाएर म यो हो, म यस्तो हो भनेर उसले सब प्रमाण लिएर आउनुपर्छ कि रियालिटी त।
आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ। अह अह अह।
घडीको फोटो हालिसकेपछि टाइमको भ्याल्यु चाहिँ हुनु पर्छ। फाइनली भाइरल चा भाइ हो कि बहिनी हो मेरो ह्याप्पी होम्सको गएर 4 लाख फलोवर्स हेरेर। आज रातभरि सुत्न नदिने भयो, जे होस् रमाइलो हुँदैछ हेर्न त हामीलाई। दुनियाँको रमाइलोको लागि त होइन, तर कहिलेकाहीँ यस्तो पर्दो रहेछ, यो मैले पनि सोचेर पारेँ होइन। त्यस पछाडि त्यो भिडियो बनाएको थिएँ मैले चाहिँ, त्यसमा के लेखाएको थिएँ भने यस्तो पऱ्यो भने चाहिँ अब यो म मेरो कति कुरा गलत होला, कति कुरा सही होला, कति कुरा चाहिँ मैले भनिनँ पनि होला, चुकेँ होला कति कुराहरू। अनि तपाईँहरू चाहिँ आफूलाई त्यस्तो पर्दाखेरि आफ्नो डिफेन्स गर्नु कानुनी या फेरि जुनसुकै हिसाबले गर्नु भनेर भनेको त ए यिनी त डराइछिन अब अरे। तपाईँ मसँग या फेरि म कोहीसँग किन डराउनु पर्यो भने, किन डराउने, मान्छे त हो नि। यहाँ फेरि को आयो मेरो यो लेगेन्डको झोले, यो मेरो प्रोफाइल चाहिँ किन राखेको लेगेन्डको झोले, फोटो किन नहालेको रे दिदी, कहाँबाट लिक भयो यो कुरा फेरि? हामीलाई मात्र थाहा थियो त्यहाँ, अब कसरी भन्नुभयो I don't know है। त्यो चाहिँ हाल्छ होला नि, त्यति हालेपछि के हुन्छ थाहा छ? सुनेको थिएँ मैले, थाहा छैन त किन नभन, मैले पर्सनली गरेर देखाएन, सुनेको चाहिँ थिएँ। तपाईँको कमेन्ट हाइट छ कि मैले मात्र देख्न पाएँ उहाँको फोटो खिचेर चाहिँ इक्जाम्पल भनिदिन्छु, फोटो खिचेर हाल्यो भने त अब भोलि के हुन्छ एक्चुअलमा मलाई थाहा छैन है, भोलि जे पनि हुनसक्छ होइन। आजको कुरा भने मान्छे आएन है, मान्छे आएन, कता कता हिँडिदिने त्यस्तै भयो, लोकेसन ट्र्याक गर्ने के के अब उहाँको आफ्नो प्रोसेस हो। तर आज मान्छे चाहिँ आउँदै आएन, जब कि पहिला उसलाई कल गरेर तपाईँ कति बेला आउनुहुन्छ, 11 बजे आउनुहोस् भनेर भनेको तोकेको टाइम हो। त्यसपछि बल्ल मलाई बोलाएको हो र म 11:30मा ठ्याक्कै पुगेको हो कि म।
ल तिमीहरूको काण्ड तिमीहरू नै जान, मलाई मतलब भएन। तर त्यो दुई तिनजना केटीहरूलाई सोध्नु मन लाग्यो, कुहिएको आलुलाई फाल्नुपर्छ अरे। अनि तिमी नि बिहाभन्दा अगाडि बोयफ्रेन्ड लिभिङ टुगेदर गरेर बस्ने जापानमा, फेरि यही भन्दैछु, तिम्रो बिहाभन्दा अगाडि तिम्रो एउटा पनि बोयफ्रेन्ड थिएन भने तिमी सत्य सावित्री हो, बोयफ्रेन्ड थियो भने
गएको हो होइन। आज्ञाले फोन गरे कि 10 बजे प्रहरीबाट आज्ञालाई फोन आएको रहेछ। आज्ञाले मलाई फोन गरी 10 बजे म खाना खाँदै लाइभमा थिएँ, लाइभ सब काटेर फोन रिसिभ गरेँ।
अलिक कालो त हुन्छ होला है।
अनि 11 बजे उनीहरू पुगेछन्, म 11:30 बजे पुगेँ। त्यति बेलादेखि 4 बजेसम्म कुर्दा कुर्दा आउँछु आउँछु भन्ने त्यो मान्छेले आउँछु आउँछु भन्दा भन्दै नआइसकेपछि मैले केटाकेटीलाई टक्क सबैलाई आफ्नो आफ्नो काम अराएर म चाहिँ अहिले आएको छु।
सेतै होला नि तिमीलाई नकसैसँग सेतो। ए नकसैसँग चाहिँ रातो हो होइन, केही लिने सेतो हालिदिनु न,
मेरो आज पसल बन्द गरेर मेरो यहाँ आज गीत रिलिज हुँदैछ। म एडिटिङ छोडेर बल्ल अहिले मैले एडिटिङमा आएको छु होइन।
हुन्न? यो रातो
अनि के के कमेन्ट गरेको थियौ तिमीहरूले? बाघ एक्लै यहाँ त्यहाँ कानुन
मजासँग रातो, फुल रातो हो। ओके ओके, अब सेतो ठिक छ, सेतो ठिक छ, केही नगर्ने।
अनुसार जाँदाखेरि त चाहिन्छ के, प्रमाण पुर्याउनु पर्छ, सबै थोक जानु गर्नुपर्छ नि त।
स्टक राख्ने अब ट्याप
त्यही भएको भएर त्यस्तो त्यो बाघ स्यालको गेम त्यस्तो नगर्दा हुन्छ होइन। अनि तिमीहरू कसले भनिरहेको थियौ के अरे कति 5 दिन भनेको, मतलब त्यो के हो 5 भनेको पनि थाहा छैन होइन।
स्टक। अब त्यसलाई घटाउनु न, कहाँ छ?
म त के भन्छ त्यही हो, आज्ञालाई सपोर्ट गर्न गएको हो।
होइन।
अब हेरौँ।
त्यो तुलसाको कुराले मेरो दिमाग खड्केर हेर, बोल्दिनँ भन्ने नि बोल्न मन लाग्यो। त्यो चरित्रहीन कुहिएको आलु समाजबाट निकाल्नुपर्छ, समाजको कलङ्क भन्दा चरित्रहीन आइमै छिछि छिछि कुहिएको आलु यसलाई त निकाल्नुपर्छ, बल्ल ठाउँमा आई, त्यस्तोवाला कमेन्टहरू देख्छु क्या। त्यो मान्छेहरूलाई चाहिँ मैले प्रायः चिनेको छु क्या, यहीँ जापानमा काण्ड चल्दाखेरि। अनि उसको फ्रेन्डको सर्कलहरू पनि थाहा छ, कतिजना बसेर कतिजना केटा हल्लाएर बल्ल बिहा गरेर एउटा केटासँग थन्केर बसे। आफूले आफूलाई छातीमा हात राखेर सोचेर बोल त, के म सत्य सावित्री छु? यसरी सोचेर बोल त। जो आफ्नो बुढा हुँदा हुँदा कोही बोयफ्रेन्डसँग रिलेसनमा छ, केटासँग रिलेसनमा छ, या आफ्नो बुढाभन्दा चार पाँचजनासँग उठबस गरेर सुत्ती उठी भइसकेको छ, हो उसले छातीमा हात राखेर सोचेर हेर त। अनि यो टिकटक भनेको ठाउँ चाहिँ रमाइलो गर्ने ठाउँ हो कि क्या, ना कि तिमीहरूको झगडा गर्ने ठाउँ हो? तिमीहरूको नाटक हेर्न हामी यहाँ बसेको होइन। पार्ट 1, पार्ट 2, पार्ट 3, बाबा अति भएन, कसैलाई पनि नछोड्ने क्या, के अचम्म हो यो। अरू मलाई केही कुरा सोध्नु मन छैन। बिहाभन्दा अगाडि तिम्रो बोयफ्रेन्ड थियो, म भन्न सक्छु मेरो दुईवटा तिनवटा बोयफ्रेन्ड थियो, सक्छु, मेरो यो मैले फ्ल्यास गरेको थिएँ मेरो, त्यो भन्ने मान्छे त सत्य सावित्री हो। ल भन त, उस्तै मान्छे हुने भए त मान्छे त सुसाइड गरेर उडिसक्थ्यो होला माथि। त्यस्तोसँग बाध्य क्या। जो मान्छे मिलेको छ, पहिला मिल्थ्यो ऊ, त्यही मान्छेहरू कति पछि परेको। ओ my God, एउटा पोस्ट देख्न हुन कुरकुर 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 सब भेडा बाख्रा जस्तो खन्नेर जे पाइ त्यही कमेन्ट गर्न हाँस्न, एउटालाई उचालेछ त्यसको पछि लागेछ सबैजना। अप्ठ्यारो लाग्दैन? अलिकति अप्ठ्यारो लाग्दैन? ठिक छ, तुलसा पनि कम छैन, फेरि ऊ पनि कम छैन।
तर अहिलेको सिचुएसनमा यो अति भएन, अनेक आरोप अति भएन।
र बैगुन भन्ने कुरा त हामीले हेर्नै पर्दैन, भगवान्ले मजाले हेर्छन्। तर एउटा कुरा चाहिँ भन्छु ल, एउटा कुरा भन्छु ल, हामीले बाहिर बाहिर जतिसुकै अरूलाई गलत देखाउन खोजे पनि, जति देखाउन खोजे पनि, म आफैले गलत गरेछु या फेरि हामी आफैले गलत गरेछौँ भन्ने कुरा त पहिलो पोइन्ट अफ भ्यूमा हामी मान्छे भइसकेपछि हामीलाई थाहा हुन्छ नि त। जतिसुकै बाहिरीको अगाडि चाहिँ जतिसुकै राम्रो बन्न खोज, जतिसुकै जे होस्, पहिला तिमी आफैले आफैलाई प्रुभ गर्न सकिरहेको छौ भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग चाहिँ ध्यान देऊ। गलत भने गलतै हो, जहिलेसुकै जुनसुकै कुरामा चाहिँ, आमा होस्, बाबा होस्, मामा होस्, जोसुकै होस्, केही कुरा गलत छ भने आफ्नोको लागि पनि गलत हो, बाहिरीको लागि पनि गलत हो। गलत मिन्स गलत हो कि होइन। र जतिसुकै बाहिरीको अगाडि एउटा नाम फेम बनाएर बसे पनि गलत त गरे हो नि, गलत नै हो नि भन्ने कुरा त सबभन्दा पहिला अरूलाई भन्नै पर्दैन, प्रुभ गर्नै पर्दैन। म आफै गलत हो भन्ने कुरा चाहिँ आफूलाई फिल हुन्छ। एउटा उमेर भएको, एउटा म्याचुरिटी भएको मान्छेलाई, कुनै बच्चा होइन यो कुरा थाहा नहुनलाई कि। बाहिरको पपुल्यारिटी भनेको 2-4 दिनको छाया के भन्छ, हावादारी मात्रै हो।
टिकटकमा तुलसाको बारेमा निकै धेरै कुराहरू आइराखेको मैले सुने, हेरेँ होइन। धेरैजनाले तुलसा किन चुप लागेको, तुलसा गलतै भएर चुप लागेको होला, किन नबोलेको तुलसाले, किन प्रतिकार नगरेको तुलसाले भन्ने कमेन्टहरू होइन धेरै पाएँ मैले। धेरैजनाले मलाई पनि फोन गरेर पनि सोध्नुभयो होइन, तुलसा किन बोली छैनन् भने उनी कानुनी प्रक्रियामा छिन्। तुलसालाई पनि मैले राम्रोसँग चिन्छु, मेरो माइती पनि बुटोल हो र सुनौल मेरो ठुलो दिदीको, आफ्नै मेरो दिदीको घर हो सुनौल। म जहिले पनि जाने सुनौल मेरो दिदीको घरमा हो। मैले पहिल्यैबाट चिन्छु, मैले राम्रोसँग चिन्छु तुलसालाई। यसरी उसलाई त बोल्यो बोल्यो होइन, छोरीको एउटा नाबालिका बच्चाको विषयमा पनि धेरै नराम्रा त्यस्ता उसको मानसिक असर नै पर्ने तरिकाका कुराहरू सामाजिक सञ्जालमा बोलेको सुने मैले। म पनि यसको बारेमा म पनि केही बोल्दिनँ, जानकारी गराएको कि यहाँहरूलाई तुलसा किन बोलेकी छैनन्, तुलसा गलतै भएर नबोलेको हो कि भनेर तुलसाका धेरै शुभचिन्तकहरूले होइन, तुलसाका फ्यानहरूले क्वेसन गरेको हुँदा, कमेन्ट गरेको हुँदा तुलसा बोल्नेको लागि होइन, उनी कानुनी प्रक्रियामा।